गण्डकी प्रदेशमा पर्यटकको औसत बसाई 12 दिन रहेको पाइएको छ। नेपाल राष्ट्र बैंक पोखरा कार्यालय अन्तर्गतको अनुसन्धान एकाइले गरेको अध्ययन प्रतिवेदन अनुसार गण्डकी प्रदेश भ्रमणमा आउने विदेशी पर्यटकले नेपाल बसाई अवधि भने कुल 22 दिन रहेको छ। ती पर्यटकले दैनिक 62.89 अमेरिकी डलर अर्थात् 8,355 रुपियाँ खर्च गर्ने गरेको पाइएको छ। गण्डकी आउने पर्यटकमध्ये अधिकांशले नगदको माध्यमबाट भुक्तानी गर्ने गरेको तथ्याङ्कले देखाएको छ।
12 दिन चाहिँ यहाँ गण्डकी प्रदेशमा बस्नुहुँदो रहेछ। टोटलमा चाहिँ नेपालमा 22 दिन बस्नुभएकोमा 55.54% 12 दिन चाहिँ गण्डकी प्रदेशमा बस्नुहुँदो रहेछ। अब खर्चको प्रवृत्तिको कुरा गर्दाखेरि खानपिन खर्चमा चाहिँ 28.22% सबभन्दा धेरै 28.22% भयो। त्यसपछि यातायात खर्चमा 21.7% र अरू अरू जस्तै धार्मिक खर्च, मनोरञ्जन खर्च अनि किनमेल खर्चमा पनि अलिक कमै भएको चाहिँ पाइयो।
गण्डकी प्रदेशमा गत आर्थिक वर्षमा 41 देशका पर्यटक आएको देखिएको छ। तीमध्ये धेरै भारत, फ्रान्स, अमेरिका, बेलायत र अस्ट्रेलियाका पर्यटक छन्। त्यस्तै महादेशका आधारमा युरोपबाट सबैभन्दा धेरै 46.25% र सबैभन्दा कम दक्षिण अमेरिकाबाट 0.75% पर्यटक आएको पाइएको छ। गण्डकीमा साहसिक क्रियाकलापमा संलग्न हुन आउने पर्यटकको सङ्ख्या सबैभन्दा धेरै 40.18% रहेको छ।
भुक्तानीको माध्यममा त अब नेपाल राष्ट्र ब्याङ्कले नै केही गर्नुपर्ने जस्तो हामीले मानेका छौँ। यो हामी आफैले नै गर्ने कुरा हो र यो भोजा के उनीहरूले अब एउटा मलाई भन्न मन लागेको कुरा चाहिँ के हो भने पर्यटकहरू चाहिँ यस्तो खुसी हुनुहुँदो रहेछ गण्डकी प्रदेशमा आउँदाखेरि। के कुराले उहाँहरूलाई गण्डकी प्रदेशमा एट्र्याक्ट गर्यो भने फर्स्टमा उहाँहरूले एक नम्बरमा चाहिँ पिपल के एकदम स्माइलिङ, एकदम हेल्पफुल, एकदम पिपल, त्यो चाहिँ एकदम गौरवान्वित महसुस हुँदो रहेछ गण्डकी प्रदेशमा बसिरहँदा।
गण्डकीमा गत आर्थिक वर्षमा पहिलोपटक भ्रमण आउने पर्यटक 68% पाइएको छ भने एक वा सोभन्दा बढी पटक आएका पर्यटकको सङ्ख्या 32% रहेको तथ्याङ्कले देखाएको छ। पर्यटकलाई अझ बढी बसाउन र चिनोको रूपमा लैजाने वस्तुहरूको खाँचो रहेको पर्यटन व्यवसायीहरू बताउँछन्।
हामीले चाहिँ अब किनभने पर्यटन भनेको निजी क्षेत्र र सरकार मिलेर संयुक्त रूपमा प्रवर्धन गरेर विकास गर्यो भने यसले चाहिँ समग्रमा गरिबी निवारणदेखि सबैको आर्थिक उन्नति हुन्छ र रोजगारको पनि सिर्जना गर्छ, विदेशी मुद्रा पनि भित्राउन यसले योगदान दिन्छ।
पदयात्रा क्षेत्रहरू मोटर बाटोको कारणले घटेका छन्, त्यो सो क्षेत्रमा नयाँ पदमार्गहरूको निर्माण गर्नु पर्यो। त्योभन्दा बाहेक चाहिँ हाम्रो के छ भने हाम्रो कम्पिटिसन पनि व्यावसायिक प्रतिस्पर्धा पनि हो। हाम्रो चाहिँ डिमान्डभन्दा सप्लाईको कम्पिटिसन बढी भयो, त्यसले गर्दा क्वालिटी पर्यटकहरू घटेका छन् र हामी चाहिँ क्वालिटी सर्भिस कम्पिटिसनमा जानुपर्छ, प्राइजिङ कम्पिटिसन होइन।
गण्डकी प्रदेश भ्रमण गर्ने विदेशी पर्यटकको प्रमुख गन्तव्य मनाङ र दोस्रो रोजाइ म्याग्दी भएको पाइएको छ। उनीहरूको बसाइ अवधि मनाङमा सर्वाधिक 18.13 दिन र म्याग्दीमा 13.62 दिन रहेको छ। पर्यटकहरू सबैभन्दा कम गोर्खामा 4.37 दिन बस्ने गरेको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनका अनुसार कास्कीमा 10.67 र नवलपरासी पूर्वमा 7 दिन पर्यटक बस्ने गरेका छन्। गण्डकी प्रदेश भ्रमणमा आउने पर्यटकले भाषा, पर्यटन सूचना र यातायातको समस्या भोगेको बताएका छन्। गत वर्ष आएका पर्यटकमध्ये 87%ले गण्डकी प्रदेशबाट प्राप्त गर्न सकिने सम्पूर्ण आनन्द लिन पाएको बताएका छन् भने 13%ले पूर्ण आनन्दका लागि थप दिन आवश्यक पर्ने बताएको प्रतिवेदनमा उल्लेख छ। पोखराबाट सागरराज तिमल सिन्हाको रिपोर्ट।